ठीक है फिर,
चलो ठीक है,
चलो आ जाओ मेरे भाई लोग, ऊपर ऊपर बात करेंगे, फिर बाद में बोलेगा क्या करना है, ठीक है।
एकदम दामी छ, डिलक्स गाडी, एसी, आमा यस्तो राम्रो नयाँ गाडी छ है।
है
अनि हाम्रो
के भन्छ अरे यसलाई?
दही भाले
दही भाले। खानु त हेर्दा त दामी छ है, मिठो मिठो दामी। हेलो साथीहरू, सेवा सम्पूर्णमा तपाईहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु अर्को नयाँ ब्लगमा। म हुँ तपाईहरूकै ट्राभलर साइलो र अहिले भने हामी दिल्लीमा छौँ र हाम्रो चाहिँ काम सकिसकेको छ। एमबिसी गएका थियौँ र हामी फर्किँदैछौँ रुमतर्फ। 3 नम्बर कौन सा है? 3 नम्बर कौन सा है?
सबैजना यहीँ उत्रो।
ए इधर ही है, इधर ही है, हाँ इधर इधर ही, इधर इधर। हाम्रो काम चाहिँ फाइनली सकेको छ। सो त्यसपछि हामी रुमतर्फ लागेको छौँ अहिले। आमा काम सकियो होइन? सकियो होइन काम?
सक्यो, भिजा लाग्यो,
फाइनली काम सकियो। सो सबैजना खुसी,
अब बिरयानी खाएर जाउँ।
सबैजना ह्याप्पी ह्याप्पी ह्याप्पी। हिँडाइ खतरा छ साथीहरूको। हाम्रो काम चाहिँ सकियो। सो अब चाहिँ हामी रुम जाँदैछौँ र रुम गएर हामी चेकआउट गर्नेछौँ। ब्यागहरू सबै कलेक्ट गरेर फेरि लाग्नेछ बस स्ट्यान्डतर्फ। हाम्रो बस अलरेडी बुक भइसकेको छ। काम राम्रै भयो नि होइन त?
काम एकदम सफल भयो,
काम सफल भयो। यता हाम्रो भाइ नयाँ क्यामेराम्यान सुद्धा लिएर हिँडेको छ आज।
सबैजना
क्यामेराम्यान उज्जवल राई हुनुहुन्थ्यो पहिला पहिला।
साथमा। पहिला पहिला
उहाँ मेरो दाजु, उहाँको पनि काम सकेको छ। मेरो भाइको पनि काम सकियो, मेरो दाईको पनि काम सकियो, र मेरो भदैको काम पनि सकियो। हामी रुम पनि आइपुग्यौँ। कोठा हाम्रो यही हो। बाहिरको भिडभाड चाहिँ सानो होइन, क्राउड एकदमै गाह्रो। आम्मा 16 जनाले त यार घरै भरियो त यार। ठीक है फिर,
चलो ठीक है,
चलो आ जाओ मेरे भाई लोग, ऊपर ऊपर बात करेंगे, फिर बाद में बोलेगा क्या करना है, ठीक है।
ठीक है।
यार कोठा त कस्तो आउँदो यार। अब भने हामी रुम चेकआउट हुनेछौँ र हामी सबैजना ब्याग चेक गर्दैछौँ। अहिले भने हामी रुमबाट पनि चेकआउट गरेर अब होटलतर्फ लागेका छौँ। अब यो भनेको हाम्रो अन्तिम खाना रहनेछ दिल्लीको।
तपाईँ यहाँ बस्नु।
दिल्लीको अन्तिम खुवाइ है,
होइन, ए दिल्लीको चाहिँ इन्डियाको त
दिल्लीको। ए ल्याइ बनाएको दाल हो कि नि।
त्यो चलाएको छैन।
दाइ काउन्टर खोलेर बस्नु भएछ।
हजुर, म चाहिँ यो ल दिल्ली जाने, दिल्ली टु काठमाडौँ, काठमाडौँ टु दिल्लीबाट कोही जाने आउने हुनुहुन्छ भने सम्पर्क गर्नु होला।
दिल्ली काठमाडौँसम्म कति हो
काठमाडौँको अहिले 2600 छ,
हाम्रो?
आइसी।
कुन कुन सिट खाली छ?
आइसी 2600। अब इन्डियन यो सिट चाहिँ तपाईँहरूको हो, यो मैले राखिदिएको छु।
सिट चाहिँ यो सिटहरू खाली हो
यो सिट चाहिँ यो 16वटा सिट तपाईँहरूको लागि एकदम दामी छ, डिलक्स गाडी, एसी, आमा यस्तो राम्रो नयाँ गाडी छ है।
16 जनाको। ल है,
अनि हाम्रो यो काउन्टरको नाम हो, म यसको अनर, भर्खरै खोलेको मैले।
काउन्टरको नाम
यता सहचालक हुनुहुन्छ, यता
सहचालक,
सहचालक
चालक चाहिँ उहाँ। ए
दुईजना
पालै पालो उता छ एउटा राति सुत्न नपाएर सुतिरहेको
दुईजना चालक।
सिसा पुस्नुहुन्छ उहाँ त्यो गाडी रोकेको बेला।
सहचालक चाहिँ उहाँ।
सहचालक यता भइहाल्यो।
देखाउँ लाइसेन्सहरू छ भने को को छ चालक।
लाइसेन्समा पो कुरो निस्क्यो त हौ।
हामी त यहीँ पो देखाउँछौँ।
आम्मा यार, दिल्लीमा त नि पुरै नेपाल रहेछ त हौ अनि यार। वाउ, काउन्टरभरि नेपाल यार।
के भन्छ अरे यसलाई?
दही भाले।
दही भाले। खानु त हेर्दा त दामी छ है, मिठो मिठो दामी। कस्तो छ? दामी हुँदो रहेछ। खुवाइ चाहिँ फेरि उभिएर हो, खतरा खाइदिनु भन्दै। यसमा चाहिँ दही, चाट मसला, अनि यो दहीमा के हो यो सायद यो के बनाएको होला यो। अनि यो सामान चाहिँ चिनिएन, तर एकदम टेस्टी छ, एकदम मिठो छ। अब भने टोलीहरू घरतर्फ लाग्दै सबै काम बन्यो होइन। अब दिल्लीदेखि फेरि घरतर्फ लाग्दै हाम्रो टोली। अहिले भने हामी बसतर्फ जाँदैछौँ। एमबिसी एरियातिर चाहिँ अलिक भिडियो गर्न नमिल्ने रहेछ, सो एमबिसीको चाहिँ भएन र हाम्रो काम भने फत्तै भयो। सो हामी अहिले भने लाग्दैछौँ ब्याक टु नेपाल। हाम्रो टोली जम्बो टोली छ यसपालि होइन, अगाडि कोही कोही यता पछाडि। ओके, बस चाहिँ यहाँ रहेछ, सबैजना रेडी भइसकेको रहेछ। सो हामी पनि आइपुग्यौँ, पर्खाइमा रहेछ। हाम्रो टोली पनि आइपुग्यो। हाम्रो टोली यसपालि जम्बो टोली छ। उज्जवल, मेरो त्यो अघिको चार्जर कहाँ राख्यौ? चढौँ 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 कान्छा चढौँ, बस बस पे चढो। कति अल्गो।
मिलन दाइ के छ भनेको हालखबर?
हल्लिँदो रहेछ यार।
सब।
Artlist.io.
Okay, अब भने हामी लाग्यौँ दाजुभाइ लगायत हाम्रो सम्पूर्ण entire team Delhi to Kathmandu. उहाँहरू चाहिँ काठमाडौँसम्म जाँदै हामी चाहिँ सुनौलीमा झरेर बुटवल गएर धरानको गाडी पक्रेर फेरि जानेछौँ र उहाँहरूलाई सुनौलीदेखि बाई बाई गर्नेछौँ। होइन, टोली कहाँ हिँडेको हौ? अहिले भने हामी लाग्दैछौँ फेरि एकैछिन पेट्रोल पम्पमा बसाइ थियो, सो हामी फेरि ब्याक लाग्यौँ। फुललाई चाहिँ एकदम लगानी गरेको छ बाटोमा चाहिँ दिल्लीमा, तपाईँ हामी देख्न सक्नुहुन्छ हरियो।
प्लस अब फुलै फुल। हामी चाहिँ दिल्लीबाट अहिले ठ्याक्कै 6 बजे हिँडेको छौँ यहाँबाट। हेरौँ कति घन्टामा पुग्छ नेपाल। अहिले भने दिल्लीदेखि पनि निकै अगाडि आइसकेका छौँ र झमक्कै रात पनि परिसकेको छ। हामीले बाटोमा खाजा पनि खाइसक्यौँ। अहिले भने हामी निकै अगाडि आइसकेका छौँ र निकै नै रात परिसकेको छ। अब एकैछिन सुतौँ क्यारे। ल गुड मर्निङ है सम्पूर्णमा। अहिले भने एकदमै झिसमिसे छ भनौँ न बाहिर चाहिँ। अहिले अब उज्यालो हुँदैछ। हामी चाहिँ रातभरिको यात्रा छ, थकित छौँ एकदमै। र अब भने फाइनली हामी बोर्डर पनि आउनै लागेको छौँ। बोर्डर आइपुगेको छौँ। यहाँ चाहिँ नागरिकता एन्ट्री गर्नुपर्ने रहेछ। यो चाहिँ यता चेक पोइन्ट रहेछ नागरिकता सो हामी लाग्दैछौँ। इमिग्रेसनमा चाहिँ यसरी नागरिकता देखाउनु पर्ने रहेछ। सो सबैले इमिग्रेसनमा नागरिकता सो गरेपछि ब्याक टु गाडीमा फेरि। ल ल ल बसौँ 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 न, कता फेरि? ए गाडी यो होइन त हाम्रो है। ल यार, ल जाउँ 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 जाउँ। अब नआउने भयो होइन, 12 गते भयो, अब धरानै जाउँ ल।
अब फेरि धरानै जानुपर्ने भयो हामी।
अँ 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 जाउँ जाउँ, ब्याक टु गाडी।
थप्नु आयो भइहाल्यो नि।
अहिले भने हामी ठ्याक्कै बोर्डर क्रस गरिसकेका छौँ र यहाँ चाहिँ मलेरिया चेक गर्नुपर्ने रहेछ। नेगेटिभ आयो, मलेरिया चेक गर्नुपर्ने रहेछ यहाँ। जाउँ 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 जाउँ। ल बोर्डर पनि क्रस गरियो। बोर्डर क्रस गरेर हामी सबैजना फेरि बसमा चढ्दैछौँ। ल ल हुन्छ, बल्ल चेकिङ सकियो,
हो फेरि भाइले दिन्छ।
बल्ल चेकिङ सकियो होइन त।
यस्तो चाहिँ नगर्नु न दाइ, मेरो अनुहार चिन्ह चाहिँ छोड्नु न हौ, मलाई त लाज पो लाग्छ है।
सबैको झोला
गाह्रो छ, आदमी खो गया।
मिलिहाल्छ नि,
के सुनौली बोर्डर कटियो।
मान्छेले कति बनाएर लगाइरहेको हुन्छ।
ल यहाँ चाहिँ भन्सार, यो चाहिँ भन्सार होइन दाइ, भन्सार नेपाल भन्सार हो यो।
नेपालको
एकछिन भन्सार छिराउँछ होला सायद, छिराउँदैछ। यो चाहिँ भन्सार सेन्टर रहेछ। यहाँनिर भन्सार चेकिङको लागि सामानहरू मस्त थुपारेर गोदाममा राखेको रहेछ। सायद यो गाडी पनि चेक गर्ने होला, त्यहाँदेखि आफ्टर ओन्ली हामी जानेछौँ। नारायणी नदीको अवस्था यस्तो छ अहिले, पानी अलिकति कम रहेछ।
चितवनको नारायणी नदी।
दामी है।
हामी उ त नारायणी रिजोर्टमा बसेको त्यहाँ।
हो, आमा डुङ्गा आउँदैछ है। यो पछि चल्ने मजाले बोट भनेको कोसीको होला है।
मान्छे आएर बसिरहेको छ अरे पुलचोकमा। मैले त भनिदिइसकेँ, घालो लागेर घालो लाग्दाखेरि सब के अरे पुल आइहाल्यो के पल्लो।
बोट चढ्नेको ताती है।
तातिसक्यो अगाडि भनेर कहाँ मान्छे यहाँ।
ल हामी ठ्याक्कै नारायणी नदी पार गरेर ओर्लेको छौँ। अब यहाँबाट हाम्रो यात्रा धरानको रहनेछ। काठमाडौँवालालाई छोडेर हामी अगाडि बढिरहेका छौँ। पछाडि दाजुभाइहरू आउँदै हुनुहुन्छ। हामी चाहिँ अहिले ठ्याक्कै नारायणगढ पुलचोकमा छौँ। सो हाम्रो टोली चाहिँ जम्बू टोली गाडीको लागि काउन्टरतिर जाँदैछौँ। टोली जम्बू छ। नारायणगढको गर्मी खाँदैछौँ हामी। स्याट अब चाहिँ पारी तर्नुपर्ने रहेछ, बाटो पारी। पुरा भौतारिएर हिँडे जस्तो देख्दो रहेछ। ए ठोक्छ है। ल ठ्याक्कै अहिले चाहिँ हामी काउन्टरमा आइपुगेका छौँ र हाम्रो काउन्टर आइपुगेको छ। गुड। नारायणी नदी। ल तिमीलाई आज मैले बोट चढाइदिने भएँ मेरो तर्फबाट। ल ज्वाइँ गयौँ, ल यहीँ बस्नु न।
ओके
यो खेल्ने नखेल्ने? खेल न, मजा हुन्छ। ए तिमी जस्तै हेर त, अलिकति भुँडे चाहिँ छैन नि, सेम तिमी हेर त। ए त्यो चाहिँ हो, सेम यार, त्यसै गर न। दामी, ल दामी छ। यहाँ बस न। ल जाउँ। कहाँ? यहाँ बस्नुपर्ने होला बोटको लागि हो
बोटको लागि।
बाबा।
बोटको लागि
ए ल बोटको लागि चाहिँ यता रहेछ ज्याकेट। पहिला सेफ्टी ज्याकेट पक्रिनु पर्ने रहेछ। नारायणी नदीमा अब बोटिङ गर्ने हो एकछिन, सरर होइन कान्छा, अनि मजा आउनेछ। ल त्यो ज्याकेट चाहिँ ए ऊ चाहिँ छोडिदिइराखेको हुन्थ्यो नि त उसलाई, ज्वाइँलाई। यो मेरो लगाइदेऊ त क्लिप। आम खतरा उडा यार है। वाह, तिम्रो फर्स्ट टाइम उता गरेको छैनौ सप्तकोशीमा? हो दामी। ल
डर लागेर।
आइपुग्यो एउटा नयाँ बोट, हामी रेडी। कान्छा एक्साइटेड हो?
एक्साइटेड, फर्स्ट टाइम बबाल एक्साइटेड, तर मान्छेहरू नआएर
फर्स्ट टाइम होइन? ल आमामा गयौँ है हामी अब बोटिङमा। सर मेरो भदासँग लाग्यो। यसमा जाउँ, पर्दैन होला,
ठुलोमा त अब मान्छे आइपुगेन बाबु, बिचरा लाग्छ।
हुन्छ।
गरिदिएर गोटा मार्ला।
Ready ready. Okay, अब चाहिँ हामी रेडी भइसकेका छौँ बोटिङको लागि। सो यहाँ मान्छे नपुगेर पर्खाइमा छौँ, आउँदै हुनुहुन्छ अरू पनि। यहाँ मेरो भदा कान्छा कस्तो हुँदैछ?
हेर्नुहोस् है, एकदम एक्साइटेड हुँदैछु, तर
मेरो भदा खतरा म्युजिकमा कुदिरहेछ यार। खतरा यार, पुरा फुल म्युजिकमा पो रहेछ त नि।
पाँचजना
आउँदैछ आउँदैछ है,
नपचाउनेले त गाह्रो छ।
हाम्रो बोर्ड पनि भरिँदैछ अब चाहिँ। ल अब रेडी भयो है बोर्ड।
यतिकै के सोध्नु हुन्न?
कान्छा रेडी भयो है,
अरे डर लाग्यो।
मजा आउँदैछ? ल ठिक छ ठिक छ।
मोबाइलहरू डर होला। जो नि यहाँ रेलिङसम्म यसरी हेर न, यसरीसम्म यहाँ जो नि यहाँ हात चाहिँ सानो
अब लाग्यो यात्रामा। कहाँसम्मको यात्रा?
ऊ त्यो घुमाउनु
के भन्छ नि यसलाई?
नारायणीको घुमाउने घाट।
घुमाउने घाट,
ऊ त्यो भरतपुरसम्म है क्या?
घुमाउ भरतपुरसम्म त्यसमैबाट टर्न गर्नुहुन्छ लाएर त्यहाँबाट पुल मुनि ल्याउनुहुन्छ, त्यहाँ खाँदै यहीँ रोकिदिइहाल्नुहुन्छ।
ए ए हो, लाग्यो है अब।
भिडियो खिच, भिडियो खिचेर रमाइलो। खै त गीत भाइ छैन म्युजिक। ओइ भाइ, नेपाली झन्डा हेर यहाँ
लाग्यो भरतपुर लाग्यो। आमा खतरा बोट बाहिर।
सकेको 250।
कुराल त घुमाइरहेको छ।
ल फाइनली हल्का रमाइलो गरियो,
मैले आइपुग्यो, गरियो गराइदिनु भयो। हामी त के अरे बसी मात्रै हामी त।
गराइदिनु भयो। ल
ल ल पक्रिनुहोस् है, तपाईँले पहिला सेट गर्नु र यहाँ बच्चा डराउँछ।
बिस्तारै है, फेरि खुट्टा कक्रिराखेको हुन्छ, फेरि हिँड्नु जान्दैन भयो।
जेम्स तिमी अगाडि जाऊ, नभए म जान्छु अगाडि।
जाउँ लु, किन कान्छ ऊ बाहिरै पर।
यो खोल र हातमा राखेर एक मिनट मेरो एउटा फोटो खिच्नु।
गुड जब, मेरो भदाले नि आज खेल्यो बोर्ड होइन। उप चिप्लिन्छ है काठमा पिलित्तै। ओइ ल यहीँ होला होइन यो दिनुपर्ने। ल लिनुहोस् त, ल जाउँ जाऊ कान्छा।
एकैछिन पेन पनि भिजाइयो।
हो मजा आयो, मजा आयो बाबा, thank you भन।
हस् बबाल मजा। Thank you thank you.
यहाँ आऊ त, यहाँ टाइगर हेर न, यहाँ रियल देख्न नपाए पनि अब यो स्ट्याचु भए पनि देखो होइन।
Statue tiger भालु, स्विडेनमा भालु त देखेको छु मैले।
भालु यो चाहिँ उता नि पाउँछ है स्विडेनमा। वा यहाँ गैँडा सिंह
मेरो दोस्त
शेरहरू तिम्रो दोष। ल जाउँ। लिएको होइन मेरो भदा आम्मामामा यार, ओइ ओइ र ओइ ओइ केटाकेटी जस्तो। आम्मामा कितली। यहाँभित्र के छ नि?
अहिले आएर चाहिँ यहीँ खाउँला खाजा मोमो चाउमिन।
चिया पसल हो यो? के के हो
होइन बनाएको मात्रै।
यो? भित्र के छ दाइ? पसलै हो? कस्तो मजाको बनाएको है कितली।
चाबी लगाएको छ। टिनको त रहेछ अनि के
तिनको कि टिनको हौ?
टिन
आमामा यार, नारायणी नदीको किनारमा रहेको यो रमणीय दृश्य मजाको रहेछ।
खतरै रहेछ नि।
यतापट्टि व्यापार बिजनेस चलिरहेको छ।
राम्रो छ नराम्रो छ।
चक्लेट खाने खान्छ? के हो यो? यो के हो?
कुबिन्डो मिठाई।
कुबिन्डो मिठाई? ए सुनेको थिएँ, देखेँ लु। कुबिन्डो मिठाई त आफै बनाउनु पनि सकिन्छ नि कान्छा।
तर मिठो लाग्दैन मलाई चाहिँ।
कसरी थाहा छ? कसरी थाहा छ?
कसरी त्यसो?
त्यसलाई उसिन्ने होइन, चाना चाना मसिनो त्यो चक्लेट चार पाटे काट्ने क्या, क्यान्डी जस्तो, अनि स्याट्टै एकचोटि उसिन्ने होइन, उसिनेर एकचोटि तैराइदिने, ए हल्का सुकाउने, तर काँचो काँचो सुकाएर हल्का उसिनेर तैराइदिने, तैराएर यतापट्टि पाकु गर्ने होइन, सुगर चिनी पकाउने, अनि फेरि त्यसलाई चिनीमा डुबाइदिने, डुबाएर जस एक रात राखिदिने, भोलिपल्ट स्याट्ट चर्काइदिने।
हजुर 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 हजुर।
अब त्यहाँ कलर छ भने अब तिमीलाई कुन कलर हाल्नु मन लाग्छ त्यो कलर, फुड कलरहरू पाउँछ नि त। अनि स्याट्ट जालीमा भोलिपल्ट सुकाइदिने नि, त्यसपछि सुकेपछि क्यान्डी बन्दो रहेछ क्या कान्छा। मेरो भदा त ऊ पर गन ताकिरहेछ त यार, होइन? ऊ त्यो गन ताकेको कि त्यो गन ताकेकोदेखि यताको चाहिँ हौ। आम्मा हेर न एक्सनमा बसिरहेछ यार। कान्छा तिमी त ऊ त्यहाँ पर पो छौ त, गन ताकेर बसिरहेछ, यता के गर्नु डुलिरह? कान्छा बेलुन किनिदिउँ? महाराजा कि महारानी? गोलु स्वादिष्ट के हो यो? स्वादिष्ट कुल्फी। र शान्ति मिल्यो त दाजु? शान्ति मिल्यो? बुद्धको छहारी मुनि बस्नु भएको रहेछ होइन? ल शान्ति मिल्यो।
शान्ति मिल्यो।
तर यो चाहिँ भाँची नै लागेको रहेछ नि, चर्केको रहेछ नि, के चर्केको रहेछ?
पुटिन गरेर चाहिँ पुटिनले के हो?
यहाँ चाहिँ मजाको रहेछ बस्ने ठाउँ। कता जाउँ, तलतिर जाउँ? छालले खोलेको माटो मजाको देख्दो रहेछ। बोर्डले चाहिँ यो घुमाउ भरतपुरको छेउसम्म लाने रहेछ, त्यहाँबाट टक्क घुमाएर स्याट्ट घुमाएर यो पुल मुनिबाट फेरि एक फन्को लाउँदो रहेछ, अनि ती राउन्डिङ हान्दो रहेछ। त्यतिको चाहिँ 250। ठिकै हो, रमाइलो हुँदो रहेछ, एकदमै मजा आयो। खतरा उडाइरहेछ, आमा क्या उडायो यार, हैट खतरा उडाइदियो यार। आमा जाउँ, आमा राउन्डिङ हान्नु लागेको है क्या। पुरै नारायणी नदीको किनारमा चाहिँ यसरी होटल व्यवसायीहरूले सानो सानो ठेलामा व्यवसाय चलाएर बसेको रहेछ। एकदमै मजाको पनि देख्ने, पुरै माथिदेखि नै एकदमै मजाले सजाएर राखेको रहेछ। यहाँनिर हेरौँ, हामी पनि खाउँ केही भनेर आएको छौँ। कसले दिएको त्यो खुट्टा? कसको खुट्टा लिएर आयो? ए हो, आफ्नै खुट्टा? गन्ने छोडेर नरिवल अर्ग्यानिक हो नि त, ठिक छ, दामी। भाइ पनि तानिहाल्नु न। घाम अस्ताउनै लागेको छ, गन्नाको चुस छ यहाँ, तर लाइन छैन होइन, लाइन छैन। यसो त गर्नुहुन्छ त, खत्तम थट। गन्नाको जुस खानु मन लागेको, लाइन छैन अरे। आमा सिल रहेछ यहाँ चाहिँ फेरि, खतरा साप्रा गिटार होइन हौ। ए फुल रहेछ त नि, नलाने, नेचुरल पो रहेछ त नि। ल है लाग्यो घरतर्फ, ल है लाग्यो घरतर्फ। अब अन्धेरी रातमा लाग्यो फिल्म हेर्दै अब बसमा धरानतर्फ। सो ओके साथीहरू, फाइनली हामी चाहिँ अहिले घर आइपुगेका छौँ र फ्रेस भइयो आइपुगेर है। लगभग 36 घन्टाको बाटो एकदमै गाह्रो हुने है, साथमा एकदमै गर्मी पनि, तर जस बस चाहिँ अब राम्रै थियो, एसी बस, जस बसभित्र त राम्रै, तर बाटोमा रोक्दा खाना खाँदा त निकै नै गाह्रो हुने है। 36 घन्टाको बाटो, बस गाह्रो, निकै गाह्रो। त्यही माथि अहिले अब इन्डियामा चाहिँ अलिकति अब चुनावको माहौल भएकोले निकै अलिअलि टाइटै रहेछ र बोर्डरमा चेक पोस्टमा अलिकति टाइट थियो र आइपुग्यो सहजै। हामी चाहिँ खासमा काठमाडौँको टिकट, काठमाडौँसम्मको टिकट थियो, तर हामी काठमाडौँतिर गएनौँ र हामी नारायणगढमा ओर्लेर नारायणगढबाट चाहिँ अर्को बस पक्रेर आयौँ। त्यहाँदेखि अर्को टिकट काटेर र फेरि हो नारायणगढदेखि चाहिँ यता वलिउरा आएपछि एकदमै बाटो चाहिँ अब नयाँ बन्दै रहेछ बन्नु त, तर एकदमै धुलो गाह्रो है, एकदमै स्लो आयो र अलिकति यात्रा जस त्यहाँ अलिकति चाहिँ गाह्रै भएको थियो, तर पनि सुतियो, निकै मजाले सुतियो। र अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र कृपया लाइक, कमेन्ट, सेयर अनि प्लिज प्लिज नयाँ हुनुहुन्छ भने है सब्सक्राइब पनि गरिदिनु होला र सपोर्टको लागि सम्पूर्ण युट्युब फ्यामिलीलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र अब नेक्स्ट भिडियोमा अवश्य भेट्ने नै छौँ भन्दै आजलाई हस्त, बाई।